अहिलेको सरकार लोकतान्त्रिक प्रक्रियाबाटै गठन भएको हो। हामी यो पनि जान्दछौँ, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली सङ्घर्षको जमिनबाटै आउनुभएको, जेल बस्नुभएको व्यक्तित्व हो र चुनाव जितेरै प्रधानमन्त्री बन्नुभएको हो, यस कुरामा कुनै शङ्का छैन। तर उहाँको शैलीले मुलुकका प्रति निर्वाह गर्नुपर्ने जिम्मेवारी सही ढङ्गले भएन भने घचघच्याउनु पर्ने कर्तव्य प्रतिपक्षी दलको बन्छ। हाम्रो आग्रह छ, यो सरकार बहुमतको मात्रै होइन, दुई तिहाई बहुमतको छ। इतिहासमा बीपी कोइराला पछाडि कसैलाई दुई तिहाई बहुमतको सरकार प्राप्त भयो भने कमरेड केपी ओलीलाई प्राप्त भयो। सही दिशामा सरकारले समृद्धिको लागि कदम चालोस्, हाम्रो अपिल छ, हाम्रो आग्रह छ। सम्माननीय प्रधानमन्त्रीजीलाई सामान्य बहुमत थियो, त्यसले पुगेन, दुई तिहाई चाहियो, दुई तिहाईले पुगेन, दुई तिहाई माथि दम्बको श्रीपेच चाहियो। त्यसकारण नेपाली कांग्रेस आज बेची महाकाली हजारौंको सङ्ख्यामा प्रदर्शनको लागि उभिन आइपुग्यो। दम्बको श्रीपेच सम्माननीय प्रधानमन्त्रीजीले लाउनु भएको छ भन्दै गर्दा मैले तपाईँहरू समक्ष त्यसको दृष्टान्त राख्नुपर्छ भनेर मात्रै हुँदैन। उहाँले दम्बको श्रीपेच लगाउने क्रम कहाँबाट सुरु गर्नुभयो? निर्वाचन सकिएपछि उहाँले भन्नुभयो, काङ्ग्रेसको सरकारले, जाँदै गरेको सरकारले तोकेको प्रदेश प्रमुखबाट हामी शपथ ग्रहण गर्दैनौँ। प्रदेश प्रमुखको नियुक्ति काङ्ग्रेसको सरकारले गर्न लाग्दा हामी शपथ ग्रहण गर्दैनौँ उहाँले भन्दै गर्दा हामी भन्न सक्थ्यौँ, कमरेडका निर्वाचित भएका सांसदले काङ्ग्रेसको सरकारबाट नियुक्त भएका प्रदेश प्रमुखबाट शपथ ग्रहण नगरेर बर्मजियाको पेडा पसलमा गएर शपथ ग्रहण गर्छन्। हामीले यो प्रश्न गर्न सक्थ्यौँ, तर हामीले यो प्रश्न गरेनौँ, किनभने हामी जिम्मेवार ढङ्गले मुलुकलाई नेतृत्व गर्दै थियौँ। प्रदेश प्रमुखलाई हामीले नियुक्त गऱ्यौँ, अन्ततः शपथ ग्रहण त्यही गर्नु पर्यो। त्यो दम्बको अभिव्यक्ति दिएको अवस्थाबाट प्रधानमन्त्रीले पछि हट्नु पर्यो। मैले भन्दै गर्दा एमाले माओवादीलाई मत हालेका साथीहरू हुनुहुन्छ भने बजारमा इँटाको भाउ कहाँबाट कहाँ पुग्यो, पेट्रोल डिजेलको भाउ कहाँबाट कहाँ पुग्यो, सिमेन्टको भाउ कहाँबाट कहाँ पुग्यो, तपाईँहरूले आज यहाँ उपस्थितहरूले स्थानीय करको नाममा गाउँपालिका र नगरपालिकाबाट कति कर तिरिरहनु परेको छ, तपाईँ एमाले माओवादी भए पनि तिरिरहनु भएको कर कहाँबाट कहाँ पुग्यो, यसलाई हिसाब गर्नुभयो भने संसदमा प्रश्न उठ्छ। सम्माननीय प्रधानमन्त्रीजीले एकपल्ट के भन्नुभयो? नेपाली कांग्रेस पार्टी प्रतिपक्षी दल होइन, नेपाली कांग्रेस पार्टी हाम्रो सहयोगी दल हो। दाजुभाइ दिदीबहिनीहरू, मिडियाका साथीहरू, प्रहरी प्रशासनका कर्मचारी मित्रहरू, हिसाब गर्नुहोला, लोकतन्त्रमा प्रतिस्पर्धी दल हुन्छ। नेपाली कांग्रेस पार्टी समृद्धिको लागि सहयात्री निश्चय हो, तर विरोधी दल हो, प्रतिस्पर्धी दल हो, प्रमुख प्रतिपक्षी हो। तर सम्माननीय प्रधानमन्त्रीजीको मस्तिष्कमा सायद यो पर्यो, यो बस्यो कि कुनै बेलामा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने जस्तै मानसिकता उहाँको दिमागमा पस्यो होला। सबै नेपाली कम्युनिस्ट हुन्, सबै कम्युनिस्ट नेपाली हुन्, सबैले मुठी बटार्ने छन्, सबैले लाल सलाम भन्ने छन्। सायद प्रधानमन्त्रीजीलाई त्यो पर्यो होला, तर हामी लाल सलाम नभनिकन यो मुलुकको समग्र उन्नतिको प्रगतिको लागि लाग्नेहरू हजारौँको सङ्ख्यामा बेसी महाकाली उभिएर प्रतिपक्षी दल काङ्ग्रेस छ भनेर बोलिरहेका छौँ। त्यसैले आज कमरेड केपी ओलीकै जिल्लाबाट एकपटक सबैलाई हात उठाएर जोडले फेरि भनिदिनुहोस्, जय नेपाल। सरकार उल्टो गतिमा किन जाँदैछ? किनभने मदन भण्डारीको स्पिरिट बिर्सिँदैछ। मैले यो तथ्य पनि राखिहाल्छु। जेठ 3 2050 सालमा मदन भण्डारीको भौतिक विदाई भयो। जेठ 3 2075 सालमा मदन भण्डारीको वैचारिक विदाई भयो। कसरी? यो दिन दुईटा कम्युनिस्ट पार्टी मिले, मिलिसके पछाडि बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाइयो, मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाइयो, बहुदलीय जनवादलाई छलफलको विषय बनाइयो। उहाँहरूले एकातर्फ मदन भण्डारीलाई वैचारिक विदाई गर्नुभयो अनि कार्यकर्ता साथीहरूलाई कुनै विवादको मानसिकता नआओस् भनेर मदन भण्डारी लोकमार्गको विषय त्यही बेला अगाडि ल्याइयो। मदन भण्डारी लोकमार्ग बन्नुपर्छ। नेपाली कङ्ग्रेसले बीपी कोइरालाको नाममा अस्पतालहरू बनाएको छ, ठुला इन्स्टिट्युसनहरू खडा गरेको छ। मदन भण्डारी र पुष्पलालको नाममा पनि बन्ने कुरामा हामी आपत्ति राख्दैनौँ। बाहुनडाँगीको पाटापुरबाट शान्तिनगर हुँदै धरानको चतरासम्म पुग्ने चुरे मार्गलाई मदन भण्डारी लोकमार्ग अनि हेटौँडाबाट गाँसेर जाँदै गर्दाखेरि त्यही महेन्द्र राजमार्गलाई मदन भण्डारी लोकमार्ग अनि खन्न केही बाँकी र केही खनिएको भूगोल गाँसेर लोकमार्ग मदन भण्डारी बनाउँदै गर्दा हामी आपत्ति व्यक्त गर्दैनौँ। तर प्रश्न मदन भण्डारीको नाममा बाटो चाहिँ बनाउने अनि मदन भण्डारीले भनेको राजनैतिक बाटो चाहिँ छोड्ने, यो भन्दै गर्दा मलाई सम्झना हुन्छ कि जुन बेलामा भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री थिए, सार्वजनिक रूपमा प्रश्न उठ्यो, नेहरूको सरकारले गान्धीको मार्ग छोड्दैछ, गान्धीको बाटो छोड्दैछ, गान्धीको विचार छोड्दैछ।
यो बेलामा भारतको एउटा युवा पत्रकार खुशवंत सिंह, लेखक पत्रकार साहित्यकार खुशवंत सिंहले एउटा लेख्नुभयो अरे, तुम कहते हो ये सरकार गांधी के मार्ग छोड़ रही नहीं, अरे देखो कलकत्ता पे हैरिसन रोड को एमजी मार्ग बनाया गया है, महात्मा गांधी मार्ग। अरे देखो कानपुर की माल रोड को महात्मा गांधी मार्ग बनाया है। इस मार्ग से चलो या उस मार्ग से चलो, लेकिन तुम चल तो रहे गांधी के मार्ग पे ही हो। मदन भण्डारी लोकमार्गबाट हिँड्नुहोस्, मदन भण्डारीको नाममा बाटो त बन्यो, तर आज राति सुत्नु अगाडि यो फेसबुक लाइभ हेरिरहेका सबै कम्युनिस्ट कार्यकर्ताले सोच्नुहोला, मदन भण्डारीको नाममा बाटो भन्ने कुरा त राम्रो कुरा हो, तर मदन भण्डारीले छोडेर गएको राजनीतिक बाटोलाई चाहिँ कहाँ लगेर थन्काइएको छ आजको मितिमा सोच्न जरुरी छ। त्यसैले मैले यो बेलामा यति भने पछाडि कम्युनिस्ट कार्यकर्ताहरूको मनोविज्ञान भन्नुपर्छ। दुई खाले मनोविज्ञान छ कम्युनिस्ट साथी कार्यकर्ताहरूको। एक खालेको मनोविज्ञान छ बडा मेहनतले आर्जेको बहुमत हो, आफ्नो रगत पसिना खर्च गरेर बनाएको बहुमत हो। सरकारले जे गर्छ समर्थन गर्नुपर्छ, ढ्याप्प खुट्टा बजारेर समर्थन गरेर जानुपर्छ। साथीहरू, भ्रमबाट मुक्त हुनुहोला। आफ्नो सरकारले जे जे गर्छ सबै सही गर्छ भनेर खुट्टा बजार्ने कर्म बितेको 25 वर्षमा कैयौँ पटक हामी काङ्ग्रेसका कार्यकर्ताहरूले पनि गरेकै थियौँ। हामीले हाम्रो सरकारलाई सही समयमा सही ढङ्गले सच्याउन नसक्दै गर्दाको परिणाम आज हामीले पनि भोगिरहेका छौँ। अब तपाईँहरू त्यही परिणाम भोग्ने दिशामा खुट्टा बजारेर केपी कमरेडले गरेको सरकारलाई समर्थन गर्ने एउटा विकल्प। दोस्रो विकल्प, हाम्रो रगत लागेको छ, हाम्रो पसिना खर्च भएको छ, हामी कार्यकर्ताले गर्दा यो सरकार बनेको हो, त्यसकारण गलत गर्दै गर्दा यो सरकारलाई सच्याउनलाई दबाब दिनुपर्छ भनेर तपाईँले सोच्नुभयो भने तपाईँको भविष्य छ। अन्यथा नेकपाका कार्यकर्ताहरू बोल्दैनन्, चुपचाप ताली बजाइरहन्छन् भने तपाईँले बगाएको रगत र पसिनाको अपमान हुन्छ। हामी त बोल्यौँ, हाम्रो पार्टीको सरकार बन्यो भने हामीले जितेपछि 2000लाई 5000 गरेर हातमा गएर धपक्क ढोगेर आउँछौँ भनेर भन्ने कमरेडहरू कहाँ हुनुहुन्छ अहिले? कहाँ गयो त्यो 5000? वृद्ध वृद्ध माताहरूसँग कुरा गर्दै गर्दा अहिले वृद्ध वृद्ध माताहरू जान्ने भइसक्नु भएको छ। उहाँहरूको भनाइ छ, अहिले हामीलाई दिँदैनन्, हामीलाई दिने लोभ देखाइराखेर अस्तिको भोट दिए, अब आउँदो निर्वाचनभन्दा अगाडि ठ्याक्कै अगाडिको बजेटमा 5000 पुर्याउँछन् र तपाईँलाई दिएको हामीले हो भनेर भोट लिन्छन्। एउटा 5000को नाराले दुईचोटिको भोट लिने प्रयत्नमा कम्युनिस्ट पार्टी छ। कैयौँ वृद्ध वृद्धहरूले हामीसँग कुरा गर्दाखेरि भन्नुभएको छ। मैले सोध्दै गर्दा वृद्ध वृद्ध मात्रै होइन, व्यापारीहरूलाई सोधेँ, के तपाईँ एमाले माओवादीसँग नजिक रहेको व्यापारी अहिले व्यापार गर्ने अवस्थामा खुसी हुनुहुन्छ? उहाँहरूले भन्नुभयो, सरकारले कर लगाउँदै गर्दा करको दायरा बढाए, कर तिरिरहेको उही करमाथि कर थोपरेर करको भार मात्रै बढायो, आज व्यापार चौपट हुने अवस्थामा छ, हामी पनि सन्तुष्ट छैनौँ। मैले सोधेँ व्यापारी पछाडि गाउँमा भएका एमाले माओवादीलाई भोट दिनेहरूलाई सोधेँ, के तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँहरूले भन्नुभयो, स्थानीय करका कारण आज हाम्रो शिरमा ठुलो भारी भएको छ र हिजो भोट दिएकाहरू आज मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने अवस्थामा पुगेका छौँ, हामी पनि खुसी छैनौँ। यसरी आजको सरकार कसैलाई खुसी नबनाएर कसलाई खुसी बनाइरहेको छ? आज म सम्माननीय प्रधानमन्त्रीजीको जिल्लामा उभिएर यो खुला समारोह मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँकै मन्त्रीमण्डलको गृहमन्त्रीले भनेका हुन्, सुन तस्करहरूमाथि हात लम्ब्याउँदै गर्दा ठुला माछाहरू पक्राउ पर्छन् भनेर। कहाँ गए ठुला माछाहरू? सुन प्रकरणका ठुला माछाहरू कहाँ गए? तपाईँको सरकारले त्यो कुरालाई किन ध्यान पुर्याइरहेको छैन? तपाईँको सरकार गम्भीर बन्नुपर्ने विषयमा किन गम्भीर बनिरहेको छैन? तपाईँको सरकार सफल बन्नुपर्छ। म अन्त्यमा फेरि भन्छु, हामी असफल बनोस् सरकार भन्ने चाहन्नौँ, सरकार जिम्मेवार बनोस् भन्ने चाहन्छौँ। सरकारले जिम्मेवार बन्नका लागि दम्बको श्रीपेच खोल्नुपर्छ, जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीलाई यदि कुनै प्रकारको बल प्रयोग गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने हो भने त्यो भ्रमबाट मुक्त हुनुहोला। किनभने मैले बेला बेला बताउने गरेको छु, सङ्घर्षको कुरो काङ्ग्रेसलाई नसिकाए हुन्छ। 14 वर्ष 15 वर्ष जेल बसेको प्रधानमन्त्रीजीले भन्नुहुन्छ, 15 वर्ष जेल बस्नु भएको छैन, हामीले भनेको होइन। जेल बसेकै कथा कुरा गर्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँभन्दा बढी जेल मोहन चन्द्र अधिकारी तपाईँको पार्टीका नेता बस्नुभएको छ। यदि नेपालमा सबैभन्दा बढी जेल कुनै पार्टीको मान्छे बसेको छ भनेर नाम लिनु पर्यो भने काङ्ग्रेसको दलसिंह थापा 17 सालदेखि 37 सालसम्म 20 वर्ष लगातार जेल बस्नु भएको छ। जेलको कुरा मात्रै नगरौँ, निर्वाचनमा जितेर एकपटक जितेको बहुमतको मात्रै कुरा गर्दा काङ्ग्रेसले 48मा जितेको हो, 51मा हार्यौँ।
51मा हारेको, 56मा हार्न मानेनौ, 56मा जित्यौ तर 64मा जितेनौ, 64मा जितेनौ तर 70मा हार्न मानेनौ, 70मा जित्यौ तर 74मा जित्न सकेनौ। एउटा चुनाव जित्ने एउटा चुनाव हार्ने काङ्ग्रेसको जिन्दगीमा यो कुनै नयाँ कुरा होइन। तर बहुमतको सरकार यो बनेको बेला गम्भीर बन्नु होला। तपाईँले बहुमतको सरकार बनेको बेला दम्बको श्रीपेच ओह्राल्नुहोस्। विवेक र बहुमतको जब प्रश्न आउँछ विवेक अगाडि लाग्नुपर्छ, बहुमत पछि लाग्नुपर्छ। विवेकको बाटो लाग्नुहोस्, हाम्रो समर्थन हुन्छ। विवेकको बाटो लाग्नु भएन भने, दम्बको श्रीपेच राखिरहनु भयो भने तपाईँले निषेधाज्ञा लगाएर ठाउँ ठाउँको जुलुस त रोक्न सक्नुहोला, तर तपाईँलाई नै भोट दिएर हृदयमा केपी ओलीको तस्बिर राखेर जो जनता बसेका छन् तिनले आफ्नो हृदयबाट तपाईँको तस्बिर ओह्राल्नका लागि कुनै निषेधाज्ञाले छेक्न सक्दैन। यो कुरो ख्याल राख्नुहोला।